नमस्ते, तपाई अहिले हेर्दै हुनुहुन्छ दिलीप साम्पाङ्ग आँसु युट्युब च्यानल। यसलाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। जीवनको परिभाषा नसोध मलाई, धरतीको भार भई बाँचिरहेको छु। गन्तव्यको परिभाषा नसोध मलाई, हिँड्दा हिँड्दै बाटो मैले भुलिसकेको छु। नमस्ते, म दिलीप साम्पाङ्ग आँसु। आज म दिलीप साम्पाङ्ग आँसु युट्युब च्यानलमा हजुरहरूको सामु धेरै दिनपछि उपस्थित भएको छु र हजुरहरूलाई मेरो यो दिलीप साम्पाङ्ग आँसु युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु र हजुरहरूलाई मेरो यो दिलीप साम्पाङ्ग आँसु युट्युब च्यानललाई सब्सक्राइब, लाइक अनि कमेन्ट गरेर मलाई साथ दिनुहुन्छ भन्ने आशा पनि लिएको छु। आज म धेरै पुरानो मैले जानी नजानी लेखिएको कविता हजुरहरूको सामु वाचन गर्न गइरहेको छु, जो डायरीमा लेखिएको मिति अनुसार यो 2061 9 महिना 1 गते लेखिएको कविता रहेछ। कविताको शीर्षक रहेको छ नसोध मलाई। र यस कवितामा मैले लेख्ने प्रयास गर्दा धेरै गल्ती अनि त्रुटिहरू हुन सक्छ, त्यसमा हजुरहरूले सुधार गर्ने मौका दिनुहुन्छ भन्ने आशा पनि लिएको छु। त्यसको लागि हजुरहरूले कमेन्ट बक्समा सुधार गर्ने पक्षहरू राखिदिनुहुन्छ भन्ने आशा पनि लिँदै म कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक रहेको छ नसोध मलाई। जीवनको परिभाषा नसोध मलाई, धरतीको भार भई बाँचिरहेको छु। गन्तव्यको परिभाषा नसोध मलाई, हिँड्दा हिँड्दै बाटो मैले भुलिसकेको छु। जीवनको परिभाषा नसोध मलाई, धरतीको भार भई बाँचिरहेको छु। गन्तव्यको परिभाषा नसोध मलाई, हिँड्दा हिँड्दै बाटो मैले भुलिसकेको छु। सुखको परिभाषा नसोध मलाई, दुःख नै जिउने आधार बनाएको छु। हाँसोको परिभाषा नसोध मलाई, आँखाबाट आँसु नदी झैँ बगाएको छु। सुखको परिभाषा नसोध मलाई, दुःख नै जिउने आधार बनाएको छु। हाँसोको परिभाषा नसोध मलाई, आँखाबाट आँसु नदी झैँ बगाएको छु। सफलताको परिभाषा नसोध मलाई, असफलताको पीडा धेरै भोगिरहेको छु। इज्जतको परिभाषा नसोध मलाई, बेइज्जतको कालो दाग लागिसकेको छ। सफलताको परिभाषा नसोध मलाई, असफलताको पीडा धेरै भोगिरहेको छु। इज्जतको परिभाषा नसोध मलाई, बेइज्जतको कालो दाग लागिसकेको छ। मिलनको परिभाषा नसोध मलाई, बिछोडको पीडा बोकेर बाँचिरहेको छु। भविष्यको परिभाषा नसोध मलाई, वर्तमान त सबै भुलिसकेको छु। मिलनको परिभाषा नसोध मलाई, बिछोडको पीडा बोकेर बाँचिरहेको छु। भविष्यको परिभाषा नसोध मलाई, वर्तमान त सबै भुलिसकेको छु। जीवनको परिभाषा नसोध मलाई, धरतीको भार भई बाँचिरहेको छु। गन्तव्यको परिभाषा नसोध मलाई, हिँड्दा हिँड्दै बाटो मैले भुलिसकेको छु। गन्तव्यको परिभाषा नसोध मलाई, हिँड्दा हिँड्दै बाटो मैले भुलिसकेको छु। मैले यो जानी नजानी लेखेको कविता हजुरहरूको सामु वाचन गरेर सुनाएँ। हजुरहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहुन्छ भन्ने मैले पूर्ण आशा पनि लिएको छु र सुधार गर्ने के के गर्दा राम्रो हुन्छ, यो कविता लेखन राम्रो भएको छ कि छैन हजुरहरूले मूल्याङ्कन गरिदिनुहुन्छ भन्ने आशा रहेको छु र हजुरहरूको सल्लाह सुझाव कमेन्ट बक्समा राखिदिनु भए म पढेर त्यसअनुसार अघि बढ्नेछु। र यो मेरो दिलीप साम्पाङ्ग आँसु युट्युब च्यानललाई हजुरहरूले लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु हुन म अनुरोध पनि गर्दछु र मेरो यो पुरा भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते, तपाई अहिले हेर्दै हुनुहुन्छ दिलीप साम्पाङ्ग आँसु युट्युब च्यानल। यसलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।